धन्यवाद यो अवसरको लागि र तपाईहरू यहाँ जो जो उपस्थित हुनुहुन्छ तपाईहरूको लागि यसो मनोरञ्जन प्रस्तुत गर्न पाउँदा मलाई खुसी लागेको छ। र यो अब चुनावी माहौलमा नेताहरूको क्यारीकेचर गर्दै गर्दा चुनावलाई असर नपरोस् र यो नितान्त एउटा मनोरञ्जनको रूपमा मात्र लिनुहुन्छ भन्ने आशा राखेको छु। क्यारीकेचर त सिक्दैछु, तपाईँहरूमाझ प्रस्तुत गरेँ है त।
यसो सबै हाम्रै काङ्ग्रेसी आएका छन्, यसो के रहेछ के भन्छ भनेर सुन्न आएको।
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई बडो अचम्म लाग्छ। त वरिपरि घन्टी नै घन्टी हुँदा पनि केपी ओली बिचमा भएको देख्दा मलाई बडो अचम्म लाग्छ। त कहिले के को कुरा, त कहिले के को कुरा भने जस्तो केपी ओली भनेको केपी ओली नै हो। चुनावी माहौल छ, धेरै बोल्नु हुँदैन। मलाई बडो ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई बडो अचम्म लाग्छ। हाम्रो देउवाजी पनि हुनुहुन्छ। आज यो घन्टी कार्यक्रममा हामी सबै आएछौँ।
हे बाबा चाहिँ फटबल होस् भाइ चाहिँ फटबल चाहिँ हो कुराले बाबा चाहिँ फटबल होस् भाइ चाहिँ के के भइरहेछ बाबा, कहिले के भइरहेछ चाहिँ हियालले भइसक्यो बाबा फटबल होस् भाइ चाहिँ नेपाली काङ्ग्रेस हुँदो शासन पार्टी हो, कहिले के भइरहेछ, कहिले के भइरहेछ।
तपाईँ के एक हजार धेरै खानुहुन्न होला नि माछा। ट्याक्कै पिपलभन्दा माथि उताबाट फोटो खिच्न लाख लागिसक्यो।
हाम्रो रामचन्द्रजी हुनुहुन्छ चाहिँ अब राष्ट्रपति हुनुहुन्छ बाबा चाहिँ कहिले के भइरहेछ बाबा।
अब चाहिने के छ भन्दाखेरि गाह्रो छ होइन। अब चाहिने देउवाजीले चाहिने 16 16 चोटि हराउँदा हराउँदै राष्ट्रपति भइयो होइन। अब मलाई त चिन्नु नै हुन्छ होला होइन। अब रामचन्द्र पौडेल अब राष्ट्रपति भइयो, रोगले चिप्ल्याउँछ जस्तो छ, गाह्रो छ।
नखाउँ भनी दिनभरिको शिकार खाउँ भने कान्छा बाको अनुहार भने जसो, राजनीति नगरौँ भनी देशको माया छ, गरौँ भनी कसैले चिन्दैनन् भने जसो। हुन त म चित्रबहादुर केसी नै हो, तर मलाई कसैले चिन्दैनन् भने जसो। सबै बुढा खत्तम हुँदैनन् भन्ने कुरो नै हो।
मोहन वैद्यलाई पनि कसैले चिन्ने भइ खालको कुरो हुन्छ बाबा है। है चाहिने मोहन वैद्यलाई पनि चिन्ने भइ खालको कुरो हुन्छ बाबा है चाहिने।
पराया धनका मोतीहरू चुपै लागेर बस्छ। म राजा पूर्व राजा भएर पनि चुपै लागेर बसेको छु। जनताले घन्टी भन्दा राजा चाहियो भने भने म फेरि सरकारमा आउँछु, त्यो आउनु मेरो कर्तव्य पनि हुनेछ।
हाम्रो पूर्व राजा। अब अरू कसको एकचोटि
म त अब जनाउँदिनँ नि, मैले त संसार हेरिसकेको नि। म त एउटै छोरी हो।
उहाँले अहिले आउँदै हुनुहुन्छ, उहाँले आरै भन्नुहुन्छ, उहाँको असली मुखबाटै सुन्नु है त। यो
टुडी खेलमा राखेर एक एक हान्न मन छ, नाकको डाँडी भाँचिने गरी। घन्टी भनेको घन्टी हो, तपाईँहरूले साथ दिनु होला यी भ्रष्टाचारीहरूलाई। टुडी खेलमा राखेर एक एक हान्न मन छ, नाकको डाँडी भाँचिने गरी।
यो भयो। अब म थोरै साहित्यमा पनि रुचि राख्छु र कहिलेकाहीँ गजल मुक्तकहरू पनि लेखिरहेको हुन्छु। तपाईँहरूमाझ एउटा राष्ट्रप्रेमी अथवा देशप्रेमी खालकै मसँग मुक्तक रहेको छ, यो समयमा म प्रस्तुत गर्न चाहन्छु।
कलाकार काम लाग्छ है, नाकको डाँडी भात
विकासको आश छ सरकार कसरी भनौँ, तिमीमै केही खास छ सरकार कसरी भनौँ। विकासको आश छ सरकार कसरी भनौँ, तिमीमै केही खास छ सरकार कसरी भनौँ। थाहा छ मलाई चोरको हातमा चाबी परेको, थाहा छ मलाई चोरको हातमा चाबी परेको, फेरि तिमीमै विश्वास छ सरकार कसरी भनौँ, फेरि तिमीमै विश्वास छ सरकार कसरी भनौँ। अब एउटा छ यो मुक्तक चाहिँ अहिलेको कार्यक्रमसँग अब अलि सान्दर्भिक पनि होला, तर मैले धेरै अगाडि लेखेको मुक्तक थियो, त्यो पनि राख्छु है त।
पाइँदैन न्याय दिने अदालत कारागार हाम्रो देशमा, पाइन्छ बरु प्रतिशोध साध्ने सरकार हाम्रो देशमा। पाइँदैन न्याय दिने अदालत कारागार हाम्रो देशमा, पाइन्छ बरु प्रतिशोध साध्ने सरकार हाम्रो देशमा। के रे मानव तस्कर गर्नु छ रे साथी, मिल्दैन तिमीले। के रे मानव तस्कर गर्नु छ रे साथी, मिल्दैन तिमीले। गृह मन्त्रालयमा छ त्यसको मुख्य बजार हाम्रो देशमा। गृह मन्त्रालयमा छ त्यसको मुख्य बजार हाम्रो देशमा। हस् त, धन्यवाद।
धन्यवाद। भाइले यति राम्रो राम्रो कला पनि उदयपुरमा लुकेर बसेको छ। सुरेश विश्वकर्मा भाइलाई जोरदार तालीले एकचोटि सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। फेरि पनि एकचोटि सुरेश भाइकै लागि। रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, रवि दाई। र अब नृत्यको लागि, गीत सङ्गीतको लागि सबैलाई तयारी अवस्थामा बस्नको लागि पनि म अनुरोध गर्दछु। अबको केही समयमै।